भरतपुरमा निर्माण गरिएको क्रुजसीपको परीक्षण सफल भएको निर्माण कम्पनीले बताएको छ। भ्रमण वर्ष 2020 को सुरुवातसँगै क्रुजसीपलाई सञ्चालन गर्ने तयारी अनुसार क्रुजसीप सफल परीक्षण गरिएको राइनो वाटर इन्टरटेन्मेन्ट प्रालिले जनाएको छ।
हामीले यो जुन देखिरहनु भएको छ क्रुजसीप, रिभर क्रुजसीप, नेपालको इतिहासमा हिजो हामीले पहिलो पटक चाहिँ परीक्षण गरेका छौँ। परीक्षण पूर्ण रूपमा सफल रहेको छ। यही नारायणी नदीमा हामीले हिजो पूर्ण रूपमा सञ्चालनमा ल्यायौँ परीक्षणको रूपमा र पूर्ण रूपमा सफल भएको छ। अहिले यहाँ देख्न सक्नुहुन्छ रङहरूको काम भइरहेको छ, कार्पेन्टरको कामहरू भइरहेको छ, सबै यो अब रङरोगनको मात्र काम छ र परीक्षण चाहिँ हाम्रो 2-4 दिन छ, निरन्तर परीक्षण चाहिँ रहन्छ।
नेपालको पहिलो पानी जहाजको रूपमा यसको चर्चा हुने गरेको छ। भरतपुर महानगरपालिका 16 स्थित काभ्रे घाटमा करिब 200 जना यात्रु क्षमताको क्रुजसीप बनेको छ। दशैं अघि नै सञ्चालन गर्ने भनिए पनि डिजाइन फेरिएपछि समय लागेको हो। क्रुजमा भिआइपी कक्ष, सेल्फी लिने तथा चलचित्र सुटिङ गर्न मिल्ने युनिट पनि थप गरिएको छ। 100 फिट लम्बाई र 25 फिट चौडाइको मिनी पानी जहाज नर्वेजियन प्रविधिमा भारतको केरलामा प्राविधिकले निर्माण गरेका हुन्। क्रुजमा दुईवटा इन्जिन मध्ये एउटा मात्रै सञ्चालन हुनेछ। कारणवश एउटा इन्जिनमा समस्या आएमा मात्रै अर्को चलाइन्छ। सुरुवातमा चालक दल र प्राविधिक गरी 15 जना हुनेछन्। अहिलेका लागि यी सबै विदेशी छन्। नेपाली प्राविधिकहरूलाई सिकाएर तयार गरिने बताइएको छ। दुई तल्ले क्रुजको पहिलो तल्लामा 90 जना र दोस्रो तल्लामा 100 जना मानिस अट्ने क्षमता छ। क्रुज प्रति घण्टा 35 किलोमिटर गतिमा चल्नेछ। यसले पर्यटन उद्योगमा सहयोग पुग्ने विश्वास जनप्रतिनिधिले व्यक्त गरे।
यो नेपाल सरकारले त्यो भिजिट वर्ष 2020 को अवधारणालाई मध्यनजर गरेर यो क्रुज सञ्चालनमा आएको छ। यसले नेपालमा रहेका अथवा विदेशमा रहेका पर्यटनलाई भित्राउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले लिएको छु।
क्रुज बर्खामा काभ्रेघाटदेखि गोलाघाटसम्म तथा हिउँदमा देवघाटसम्म सञ्चालन गर्ने बताइएको छ। क्रुजसीपको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र नेपाली कंग्रेस सभापति शेरबहादुर देउवाबाट संयुक्त रूपमा गराउने योजना रहेको निर्माण कम्पनीले जनाएको छ। क्यामेरा पर्सन सुनिल कुमार श्रेष्ठको साथमा अनिल ढकाल, चितवन।